भाले काट्यो होइन त?
काट्यो।
काट्यो होइन?
पकाउँदैछ नि।
पाक्दैछ भन्नु न, पक्दैछ, पकाउँदैछ। अनि भुत्ला पनि देखाइदिउँ न भालेहरूको है। दुम्सीको भुत्ला यही हो, मासु यता पाक्दैछ। So hello everyone, welcome back to my channel. Good morning सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजेको छ। 9 बजे पनि अब घामसाम लाग्दैन, के गर्ने तनाव छ। अनि त्यहाँदेखि आज चाहिँ चाँडै नै उठ्नु पऱ्यो। उठ्न त चाँडै नै उठ्थेँ, तर ओछिनमै मोबाइल खेलाएर बस्थेँ नि त। तर आज चाहिँ चाँडै नै उठेर भ्लग स्लग गर्नु पऱ्यो भन्ने कुरा। अनि अहिले चाहिँ उठेर फ्रेस फ्रेस भएर टक्क मुखसुख धोएर कपडा सपडा लाएर, म हिजो मामा घर थिएँ नि त, अनि त्यही भएर यहीँबाट नै म उता निस्किन लागेको, 5 किलो निस्किन लागेको। हाम्रो ईश्वर दाईको भनौँ न एपगडा बगैँचा अथवा सबै कुराहरू भएको ठाउँमा त्यहाँ जानुपर्ने भयो, किनभने दाईको काम पनि छ, औषधिहरू लिएर जाने काम यताउति सबै छ। त्यही भएर जाने भन्नुभएको थियो। अनि अनिल सुजन दाईहरू चाहिँ दमौली जाने रे, काम छ अरे। सो त्यही भएर हेर काम छैन।
त्यो
जिन्दगी त आमा तपाईँले हो कि पाएको
है के अरे छ नि भने अब नयाँ नयाँ कपडा लाउने हो त।
चिल छैन लाइफ। ए झिकिन त म त्यो आज कहाँ लगाइरह होला यार, त्यो हुडी ल्याउनु त हुडीभित्र लाउनु पऱ्यो यार, एकदम चिसो छ यार, चिसोले हानिरह यार। त्यो हुडी लाएर जानु पऱ्यो कि।
ए बाउको ज्याकेट झिक्दैन त, लास्टै चिसो भयो।
कस्तो बाउको ज्याकेट हिजो ल्यायो हुडी र ट्र्याक भने साइको भाइ क्या।
बाउ अहिले जात्रा हेर्न जानु
कहाँ जात्रा भने क्या त्यो हिजो हुडी ल्याएको हुडी त्यो दराजमा झिकिनु त माइजू।
कस्तो ज्याकेट कहाँ रहेछ अहिले? त्यो आर्मीको ज्याकेट थियो नि। ल यो बाहिर लाएर जाऊ हुन्न। ए साँच्ची त्यो मम्मीको मम्मी यति यतिसँग लाउने थियो नि त्यो यस्तै खाले बाघमा, त्यही दियो ल जाडोमा ऊ त्यो सुकेर
बिचरा मेरो भान्जाले नयाँ लाउँछ, नयाँ मेरो बाबुलाई।
जानु त त्यो दराजमा झिकिदिनु त। जानु त चिसो छ नि त, बेसी चिसो छ, त्यही भएर एकदमै लाउनै पर्ने
औ बढी लगाउँछ यहाँबाट। अनि
जरुरत भएर चाहिँ। अबे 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 के गरे त नि?
ए नदेखाउनु नदेखाउनु।
पैसा
अरे तेल हाल्न पैसा माग्छ नि, सेपमा राखिहाल भने दिएको।
माया बनाउनु भनेको छ।
तिमी सय त
मसला होइन, नुन हालेपछि हुन्छ।
होइन जानुपर्छ, कहाँ उता गएर नि खानु पऱ्यो, सधैँ भात खानु कहाँ भने के हुन जाने हो।
कहाँ
खोइ अर्को पन्जा खै यार, कहाँ राखेँ यार। ल म चाहिँ निस्किन्छु, त्यहाँ ईश्वर दाई कुरेर बसिरहनु भएको छ। ईश्वर दाई म गयो भने हाम्रो राजु दाई जानुहुन्छ, फोन उठाउनु भएको छैन, अब खै के पो गर्नुहुन्छ।
ए भइलिङ जानला होइन, त्यहाँ बसेर चादर लिएर कि टाउको लिएर जाउँ नि त।
ल अनि हेरौँ के हुन्छ। अनि हिजो बुद्धि त भागै हो नि, चादर टाउको छोडेर आउनु भएछ पसलमा।
म टेन्सनमा थिएँ कि भने यार,
के टेन्सनमा थियो त नि?
त नभए तरुनीसँग
ब्रेकअप भयो यार, टेन्सनमा थिएँ।
ए
13,000वटा त भयो होला नि देखाउनु।
भान्जा कस्तो हुनुपर्छ कि one and only.
One and only, म नि वान एन्ड वानलीले को पछि लागेर यति गाह्रो हुँदो रहेछ, दुःख पाइँदो रहेछ कि वान एन्ड वानली
दुःख त जति दुःख पाउनु झेल्न परेन भने कि आफ्नै हो भनेर झेल्न पऱ्यो नि त। जति दुःख दिए पनि जति दुःख गरे पनि आफ्नै हो भनेर
जे गरे।
उनी जस्तै भान्जा जस्तै हुन पर्छ के, तिनवटा केटी एकैचोटि लिएर हिँड्ने।
झेल्न। ए
त एउटा मात्रै अझ तिनवटा चाँडा छ, तिनवटा चाँडा भएपछि एउटा ब्रेकअप भयो एउटा, एउटा ब्रेकअप भयो एउटा।
त्यही भने
अह त्यस्तो त माइजू म छँदै छैन।
त्यो म मलाई त्यो अन्त मतलब छैन, म वान एन्ड वानली।
त्यस्तो त मलाई वान एन्ड ओन्ली हो। माइजूले जे जे भन्नुभयो सबै झुटो हो है। यहाँ फेरि भन्ने है, त्यो यहाँ फेरि गाह्रो हुनसक्छ कि।
होइन, भान्जा त साह्रै ठिक छन्, असाध्यै ठिक छन्।
चुप चुप जाऊ एकचोटि।
चुप चुप आमै बर आमै मेरो भान्जालाई नि
ल ल ल सीता
ल
सीतालाई त म के अरे सिरियलहरू फिल्मै लाउनु पर्ने हो कि सीताजीलाई।
अनि खेलाउनु पर्यो माइजूलाई, मेरो माइजूलाई, मेरो माइजूलाई।
खेलाउने आमै मेरो भान्जा ल आमै।
ल चुप गर्नु। ल मैले स्कुटर स्टार्ट गरिसकेँ, अब निस्किनु पर्ने हुन्छ किनभने ढिलो भइसक्यो। 9:30 बजे आऊ है नि, यहाँ निस्किनु पर्छ 9:30 बजे भन्नुभएको थियो। सो त्यही भएर म चाहिँ चाँडै नै निस्किनु पर्छ दाजुभाइहरू। Let's go to Abu Khaireni. So दाइलाई भेटेर त्यसपछि सामान किन्न लागेको किराको औषधिहरू भेटनरीमा किन्नु पऱ्यो नि त। अनि त्यो किराले खाएको के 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 भन्ने कुरा गर्नुभएको थियो कि, त्यही भएर चाहिँ यहाँ किन्नुलाई आएको। अनि सामान सबै हालिसक्यो, खाना चाहिँ उतै गएर खाने भन्ने प्लान भएको थियो। अनि दुई तिनजना हुन्छ भन्ने कुरो भएको थियो, भएन हामी दाजुभाइ मात्र भयो। अनि उता काम गर्ने एउटा मामा मात्र हुनुहुन्छ अरे, त्यति भयो, इनफ पुग्यो, ठिक छ, आजलाई केही भएन।
अब अनिलहरू जानुहुन्थ्यो, अनिल अब सुजन दाइ उता दमौली जाने भनेर बिहानै सल्लाह भएको, ठिक छ केही भएन, उता पनि गयो केटाहरू भइहाल्यो नि। अब हामी दुईजना यता जाउँला। ल सामान किन्दै हुनुहुन्छ दाइले, सामान किनेर हामी उता सिधै 5 किलो ल सामान लिएर टक्कै यो मैले लिगिरहेको थियो औषधि क्या किरा र ढुसी के हो नि दाइ, किरा र ढुसीको औषधि। अनि ठ्याक्क हामी 5 किलोको पुल तर्दैछौँ अहिले। यो यति धेरै हल्लिन्छ नि यो पुल, आमा सुजन दाइको साथ त गएको थियो है यो पुलमा, दाइ यो पुलमा चाहिँ सुजन दाइको साथ त गएको थियो कि हुन नि। अनि हल्लिन नि डेन्जरै हल्लिन्छ त आमा, थेत रक्सी खा मान्छे त के हल्लिन्छ र, त्यस्तो हल्लिन्छ यो पुल। होइन अहिले त कोही नि हिँडेको छैन नि त, त्यही भएर नहल्ले होला। अनि अर्को कुरा चाहिँ के हो भने जुन यो बाटो भत्केको थियो नि त, त्यो ठ्याक्कै मुगलिनभन्दा यतापट्टि भत्केको थियो नि त, त्यो बेलामा यहाँ आमामा यहाँ मान्छे है कति प्याका प्याक प्याका प्याक भएको थियो कि त्यो बेलामा। अनि त्यही भएर नि कमजोर भयो होला बिचरा। लगभग 5-6 हजार 7-8 हजार मान्छे टन्नैमा 10-12 हजार 20 हजार मान्छे तार्यो होला यो पुलले त होइन है। तारे तारे यस्तो हल्लिन्छ कि टायर नै यस्तो हुन्छ कि ए आफै भए मैले बनाएन यो, फेरि आफै भयो। हातमा चार्जर छ, औषधि छ, दाइले झोला बोकिरहनु भएको छ, टक्क लगाएर चप्पल बिग्रिहाल्यो। अब म्यानेज गर्नुहोस् के अरे। यो हाम्रो मर्स्याङदी र त्रिशुली जोडिएको खोला सरेर नारायणी जाँदैछ। नारायणीमा त यार गई भेटेको आएको थियो यार टिकटकमा यार। ठ्याट
होइन, दुम्सी भाले काटेर खान्छ उसले भन न।
दुम्सी भाले काटेर खाने हो र?
अनि खाना के खान्छ नि? दुम्सी भाले क्या, दुम्सी भाले।
हो र? आजै काट्ने हो र होइन?
त्यो फोटोको हो नि।
काट्छ आज बुढा।
हो नि, हिँड न।
ए हावा तपाईँ नि त्यति भए पुगिहाल्छ नि, किन काट्नु पर्छ हामीलाई?
हो भने के?
दुईजना मात्र आएको, फेरि दाइहरू रिसाउने होला, दुईजना मात्र गएर भाले काटेर खाएर आयो।
अब तिमीले ल्यायो भने के अरे कालो सुँगुर हुन्छ, प्योर कालो सुँगुर।
मैले यार त्यो मासु काटेर देखेको, मासु खानु मन नलाएर औडा थियो, बोसै बोसो भएर।
खाना त खाएन, दुई थाल चाहिँ बजाइदियो होला है।
होइन होइन दाइ कसम, म भातै खान नसकेर फेरि बेलुका भात त खानुपर्छ, भोक त लाग्यो।
एक थाल त खायो तिमीले?
एक थाल होइन दुई दुई सानो सानो डल्लो हालिदिनु भएको थियो, त्यो खाएँ।
आधी आधी किलोको।
दाइ नि स्याभेज हान्नुहुन्छ भाइलाई। होइन कति 100-200 ग्राम अलिक थिएन होला भात, त्यति खाएको थिएँ।
एउटा चोटा।
ए दुम्सी भाले खाने होइन होला आज, त्यही खाने। अब अरू केटाहरू आयो भने खाने होला नि त फेरि। आम्मा सानो हुँदैन बा कुकुर के खान्छ यसले? के के खान्छ यसले?
दुध खान्छ, भात खान्छ।
ए पाल्ने ल्याउनु भयो कि यहीँ पा
ल्यायो माथिबाट।
मान्छे ल्याउनु भयो? ए काहीँ त रहेछ त, बाख्रा साख्रा पाल्नु भएको छ है। ल दुम्सी अहिले भर्खर भन्यो नि त, दुम्सी कुखुरा भनेर हो, यसलाई भन्छ दुम्सी कुखुरा। This is दुम्सी। अब यहाँबाट हामी लगभग 10-15 मिनट हिँडेपछि चाहिँ हाम्रो गन्तव्य आउँछ। I'm sorry मैले त्यो दिन भ्लग हाल्न पाइनँ किनभने आएँ
जहिले पनि हाफ हुन्छ भनेर हाफ।
हाफ हुँदैन, त्यस्तै परिस्थिति थियो त्यो बेलामा त, अनि त्यही भएर नि हाफ भयो। माइन्ड नगर्नु होला। अहिले चाहिँ म फुल सबै बगैँचा बारी घुमेर सबै त्यो अब आउने 2 वर्षमा 3 वर्षमा ल आउने 5 वर्षमा दाइको वार्षिक आम्दानी सबै भनिदिन्छ आज, नआत्तिनु है। दाइ अबको 5 वर्षमा आउने तपाईँको वार्षिक आम्दानी के।
म पनि भन्नु नि,
ल अहिले कुरा कुरामा फुत्लियो नि, कुरा गरौँ ल। ए त्यहाँनिर बगैँचा देखाइन्छ पुलबारी भनेको बिर्सेछु यार, यहाँबाट पनि देखिन्छ होला है, यहाँ अगाडिबाट देखिन्छ।
यहाँ अलिकति अगाडिबाट देखिन्छ।
ए देखियो देखियो, उतै जाने होइन? होइन राम्रोसँग देख्यो। हो यो बगैँचा हो, कालो कालो छ नि यिनीहरू, हो यो कालो कालो त्यही नै हो दाजुभाइहरू। ल बाटो चाहिँ यता मुगलिङको पारी पारी आउँथ्यो, अफरोड छ नि त, त्यही भएर नहालेको कि। ल धेरै बोल्दिनँ, बिस्तारै तेर्सिनुपर्छ। अब देखिरहेको चाहिँ दाइको गाउँ, दाइको घर भनौँ न, गाउँ त यहीँ आइसक्यो, गाउँ र साउँ भन्ने। तोरी कस्तो मजाले फलेको दाइ
यो पुलभन्दा पछाडि सबै अब उताको
है। यो पुलबारी सबै दाइहरूको हो कि। त्यो बगैँचा त्यस्तो देखिरहेछ।
उयो त्यही हो घाटीको
अनि
उयो केरा बाफा।
यो कादुरी यो पुलको विशेषता भनिदिनु न त एउटा।
पुलको विशेषता अब
विशेषता चाहिँ के भन्ने, एउटा पुल चाहिँ कसले बनाएको भनेर भनिदिनु न।
ब्रिटिस वेलफेयरको मार्फतबाट कादुरीले बनाइदियो क्या।
ल बुझिसक्नुभयो होला, मैले पनि पहिल्यै बुझिरहेँ, तर भन्न चाहिँ दाइको मुखबाट भनाइदिउँ भनेर। ए उतापट्टि पनि छ भने होइन काँडे पुल?
यही खोलाको त्यो माथि छ टुप्पामा, अनि उतापट्टि खोलामा पनि छ क्या, खोला गाउँ।
अँ ए टुप्पामा, ए खोला गाउँ। अँ ठिक ठिक ठिक। पुल त चाहिन्छ, पुल भन्ने कुरा चाहिँ मान्छेको लागि चाहिँ चाहिने चिजै हो। ल हामी सिधै बारीमा जाने कि घरबाट जाने?
अब तिमीलाई कहाँबाट जानु मन लाग्छ?
ए भाले नि समाउनु पर्ने होला कि के हो?
हो नि
ए बिर्सेको है। आइया ल दाजुभाइहरू टक्क लाएर भाले नि समाउनु पऱ्यो।
भाले नि फेरि यो के अरे अजित र योगेश जस्तै छ, अनि भाले नै छ कि हेर न कपाल ठाडो ठाडो भएको कि।
किन भाइ? ए ह्यान्डसम मान्छेहरूको भाले नि ह्यान्डसम होला नि त, दाइहरू नि ह्यान्डसम हुनुहुन्छ नि त, त्यही भएर नि। म हो नराम्रो त, एक शब्द नि नबोले नि दाइले। म हो ह्यान्डसम त भनेको नबोल्नु भयो। तपाईँको पाइप भयो हो?
होइन मेरो पाइप
त्यो पनि पाइप त बारीको कुना कुनामा पानी पुग्यो, के पाइप चाहियो तपाईँलाई?
यही हो भाले
ल देखियो देखियो, यही हो है। ल ल अहिले हेर्नु है दाजुभाइहरू, हाम्रो ब्रदर्स ग्याङले हेरौँ, यही हो।
म त काट्ने।
यसलाई पनि काटिदिने हो कि यसलाई स्वादले यता नि रहेछ, यता नि रहेछ।
ल तिमीलाई एकदम होला अमिलो खान्थ्यौ भने
ल कहाँ खान्छ अमिलो हावा बुढा बिहान बिहानै खाली पेटमा? किन त बिहान बिहानै अमिलो खान लाउनु भयो?
ए अहिले भर काम गरेर अनि।
ए हुन त तपाईँहरूलाई पो, हामीलाई पो बिहान त तपाईँहरूलाई त बिचरा 5 बजीदेखि उठ्नु भयो होला। ल अहिले हामी जाने चाहिँ उता बगैँचा हो, एकछिन
अस्ति लिएन आज दुईजना मात्र।
यहीँ बसौँ है त। यो दाजुभाइहरू आइयो एपोगाडाको बगैँचामा, साथसाथै दाइको बारीमै आइयो भनौँ न।
के को झ्यालो यस्तो भयो यार, यो के हो त?
आँप दाइ सुन्तला के हो त्यो?
यो के सुन्तला जस्तै छ त, के हो त?
अँ
कहाँबाट सुन्तला बिरुवा परेछ त यार, एउटा दुइटा यार
सुन्तला हो कि अमिलो हो त्यो?
सुन्तला होला।
त्यो ऊ जस्तो काठे जस्तो। बिचरा मामाले गएर पुरा खानासाना बनाइसक्नु भएछ। अनि
हेर त भाइ यार, यत्रो रोड दिएको, ऊ त्यो ठुलो रुख छ नि, त्यहाँबाट यसरी हेर त, यहाँबाट यसरी कति घाटा पऱ्यो होला सबै हुर्काएको बोट।
अँ है
मान्छे गाउँका
मासियो, कतिवटा कतिवटा बुट मासियो होला?
तिमी हिसाब गर न, त्यही त अघिको त्यो डिस्टेन्समा त्यो ठुलो रुखबाट यत्रो रोड, यत्रो रोडबाट यता गएको रोड हिसाब गर न।
उहाँ छ है,
अनि
मर्को त पर्छ नै, अब चाहिने बाटो पनि हो, तर फेरि आम्मा।
अब यो केरासेरा भन्ने उयो टनल छ नि भाइ, त्यहाँभन्दा माथि हो क्या।
हजुर ए
यो केरासेरा सबै काटिदिने अब,
अनि त्यो ऊ नै लगाइदिने,
काटिदिने अब एभोकाडो नै रोप्ने। अब
अब यत्रो लाउनु त लायो लायो है, अझ थपिदिउँ न के भयो र।
थप्ने त नि यता कतिवटा मऱ्यो है।
यहाँनिर रहेछ, ऊ त्यहाँ रहेछ, यहाँको मऱ्यो होला।
अनि
ल दाजुभाइहरू हामी आइपुग्यौँ ठ्याक्कै एपोगाडाको बोटमा है। देख्न सक्नुहुन्छ यत्रो यत्रो भइसक्यो, अरू त कत्रो कत्रो भयो भयो। आँप त आमा, अनि यो आँप के डिस्टर्ब गर्दैन दाइ एकअर्काले?
गर्दैन कति मजाले फलिरहेको क्या अरे,
गर्दैन है, त्यो बाक्लो भएर क्या अरू ठुलो हुँदा चाहिँ अलिक गाह्रो पार्छ कि भन्ने कुरो कि।
गर्दैन गर्दैन।
ल आइपुग्यो।
म त्यही ल्याइरहेको छैन भयो अन्त।
ल नमस्कार है।
अनि
ल
अब नुन अलिकति लान्छौँ भने घरमा मागौँला।
ल।
अहिले अलिकति मासु पकाएर लगिदिउँला।
वासर यो वासर मैले त्यहाँबाट मागेर लिएर आएर होलसेलमा है।
ए मामा, जे जे हुन्छ हुन्छ क्या।
है बिचरा। ल ठिक छ, ल आइपुग्यौँ हामी। त्यो दिन आएर यहीँ बसेर कति तर रमाइलो चाहिँ एकदमै रमाइलो भएको त्यो दिन त है।
मान्छेहरू यहाँ जङ्गलमा त सुत्यो।
यहाँनिर चाहिँ सुजन दाई सुत्नु भएको थियो, तर कस्तो तरिकाले सुत्नु भयो नि।
मामा त्यो दिन घर पुग्यो पुगेन सोध न।
मामा पुग्नु भयो भएन?
म त बाटोमा मात्रा दोकानमा गएर थप्दिएँ कि, त्यो भएर ताल बिग्रियो।
बाटोमा सुत्यो अरे के जङ्गलमा।
त्यही दिन?
अँ, त्यही भएर मामालाई सोध भनेको
ए तेरी।
तिमी कुरै बुझ्दैन त।
ए त्यही अस्ति आउँदा पनि कुरा गरेको, त्यही दिनको कुरा गरे हो। ए।
हाफ भ्लग बनाउँछ कि मैले, त्यही भएर यता मान्छेहरू अनि घर त पुगेन जङ्गलमा भन्ने चाहिँ तिमी कुरै बुझ्दैन।
थ्यात्तेरिका, कडै भएछ त। ल हाफ भ्लग भएको थियो त्यो दिन, ठिक छ, केही भएन, अझ फुल हुन्छ। ल हामीले चाहिँ अब मामालाई ल खाना बनाउनु है भनेको थियौँ, बनाउनु लाउनु भएको रहेछ।
मामा, त्यो मसला मसला धेरै लाउनु पर्दैन
अनि पर्दैन। ल यो आपागाडाको बोट यत्रो यत्रो भइसक्यो दाइको चाहिँ। अनि त्यो पम्पहरू ल्याउनु भएको मामा? हजुर, अहिले लिएर आउने।
पम्प त माथि छ।
ल ठिक छ ठिक छ, केही भएन, अहिले लिएर आउँला। ल बसेर आनन्दले अब रेस्ट गरौँ एकछिन। मेन कामको लागि आएको भनेको चाहिँ यही कामको लागि हो, किरा र ढुसीको औषधि पुऱ्याउन साथसाथै हाल्न पनि।
किरा र ढुसी औषधि। ए त्यो ढुसीको, त्यो किराको।
अब हाल्न चाहिँ मामाले हाल्नुहुन्छ। ढुसीको हो यो 7.5 चम्चा एक पम्पमा होइन, एक पम्पमा 7 त्यति गर्ने चाहिँ।
यत्रो पम्पमा।
यो चाहिँ 4 बिर्को हाल्नु मामा, त्यो 4 बिर्कोमा यो भोरी। आमा कस्तो डेन्जर स्मेल लाग्यो है।
मामाकोहरू त्यहाँ उ त्यो टावर देखेँ ठ्याक्कै त यहाँ।
अँ उहाँदेखि आउने मामा, ए
मामा के 30 मिनटमा पुगिहाल्छ।
पुग्नुहुन्छ है मामा? सुई सुई हो है
पानी
पानी यता मामा। ल भात पनि अब बिस्तारै बिस्तारै पाके पाके जस्तो लागिरहेछ।
भाले नि काटेर भ्याएको अलि देख है।
भाले पनि अहिले एकछिनमा देखाउँछु। अहिले कहाँ देखाउँछ आमा, भाले कहाँ देखाउनु।
काटेर भन्नु
ओ
आधुनिक सिटी भन्छ क्या यसलाई।
अँ
अब गएको गयो, अब त्यत्रो कसले हाल्थ्यो?
गएको गाई हालिदिन्न त्यो खप्पा हालिदिन्न, भइहाल्यो त।
आधुनिक सिटी यति लामो सिटी त अहिलेसम्म देखाएको थिएन होला।
त्यो माथि पो फालिदिएको हो।
होइन होइन, दाइले निकाल्नु भएको।
लान त लाग्यो है।
लागे, त्यही पनि अब निकालिदिने बेला भयो होला भात त। अब बिस्तारै सिटी लाग्यो भन्दा नि अब पाक्छ। कति हाल्नु भयो मामा चामल?
हजुर,
चामल कति हाल्नु भयो?
1 किलो ल्याएको सबै हालेको।
ए ल ल ल, धुलो चाहिँ छ, जुत्तै धुस्टै भइसक्यो। ल अब तरकारी सरकारी पकाउने यताउति गर्नु पर्ला। औषधि चाहिँ यसरी हालिन्छ है दाजुभाइहरूले, हेर्नु टक्क। यो किराको होइन मामा?
हजुर,
किराको। यो किराहरूलाई त जात्रै बनाउनु पर्ने है। आमामा स्मेल त यता नहाल्ने क्या भाषण ठामतिर अहिले यार
होइन, यहाँबाट उतार जान्छ मामा, यता आउँदैन अब।
है।
मामा त्यो उत्योमा नै हान्नु पऱ्यो नि, माथि बोर्डमा सररै हो।
आमा हो त्यसरी
त्यसरी यसको नै हान्नु न, त्यसको बोर्डमा त्यो डाँठ पासा सबैमा हान्नु पऱ्यो नि।
स्मेल त कस्तो डेन्जर आएको यार। मर्छ होला मामा है यो खायो भने त। ए किराहरू हेर्नु त फत्र फत्र भएको आमा, त्यो के ऊ कि ऊहरू उड्ने किराहरू के त्यस्तो फत्र फत्र भइरहेको कि। ल हामीले चाहिँ अब तरकारी पकाउनु लागेको सबभन्दा पहिला 11-12 बज्न लागिसकेको छ नि त, खाना पनि खानु पऱ्यो नि त। अनि खाना खाएर अब अलिक सेला थिएन होला, पानी थिएन होला बुढो, पानी थियो होला यहाँ।
कति
ऊ पानी रहेछ, पानी एकछिन भाँडा तात्दिनु पहिला।
कति हाल्ने? हालि त सक्यो अब,
हाल्नु न, कहाँ यति हाल्यो त नि। हाल्नु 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 हाल्नु,
हुँदैन क्या तेल दिएर खाना।
थोरै हाल्नु अब, भयो भयो। दाइले त पानी नै नमरिकन हालिदिनु भएको छ। ए भाले, हाम्रो भाले मासु खै त।
भाले मासु काट्दै मामाले।
ए माथि काटिदिनुहुन्छ? ए ल ल ल, अहिले देखाउँला अहिले त्यो अब म्यानेज गरेर। हारगडा रिसाउने होला फेरि, हाम्रो ब्रदर्स ग्रुपहरू रिसाउने होला फेरि, भाले काटेर दुम्सी भाले काटेर खाएर आयो भनेर माइन्ड नगर्नु दाजुभाइहरू, के गर्ने अब त्यस्तै हो। जाम त भने हो, तपाईँहरूको पनि काम छ, अब हाम्रो पनि काम त केही थिएन। अब यति आउनु काम थियो भनौँ न, अब मिलेर खाम्ला के अन्त नि अर्कोचोटि है। योपालिलाई चाहिँ माफ गरिदेऊ माफ गरिदेऊ भने जस्तै हो कि। आमा पानी लिएर न ठेट। ल अब म चाहिँ पकाउँछु है, भोक पनि लागिरहेको छ, खाना पनि खाएको छैन नि त। भाले काट्यो होइन त?
काट्यो, पकाउँदैछ नि हो।
काट्यो होइन, पाक्दैछ भन्नु न, पक्दैछ, पकाउँदैछ।
अँ पक्दैछ।
अनि भुत्ला पनि देखाइदिउँ न भालेहरूको है। दुम्सीको भुत्ला यही हो, मासु यता पाक्दैछ टक्क लाएर है दाइ।
अँ
ब्रदर्स ग्रुपलाई के भन्न चाहनुहुन्छ?
ब्रदर्स ग्रुपलाई अर्कोचोटि आउनुपर्छ नि सबैजना,
ल सबैजना जति पनि 10-11 जना ग्रुपमा चाहिँ हाम्रो सबैजना हुनु पऱ्यो, ट्याक्क लाएर सबै आउनु पऱ्यो।
सबै आउनु पऱ्यो।
हाम्रो श्यामदाई पनि हुनुहुन्छ होइन त्यो ग्रुपमा अहिले त?
अँ आउँछ,
ल त्यहाँ चाहिँ मामाले औषधि हाल्दै हुनुहुन्छ।
स्याटरडे पाऱ्यो भने श्यामदाइ नै आउनुहुन्छ नि।
स्याटरडे पार्ने नि त के हो र, बिहानै आउने, यही जाडोमा आउनुपर्छ, गर्मीमा त सकिँदैन।
अँ यही जाडोमा
नभए गर्मीमा आए पनि उहाँ गाडीभित्र पखाएर खाइदिनु के हो र, चिसो हुन्छ, गर्मी हुँदैन होइन।
त्यो त मिल्छ। अँ मिल्छ। अँ
ल अब चाहिँ हाम्रो खानासाना चाहिँ अघि नै, खाना अघि नै पाकेको, अब मेन भनेको मासु हो नि त, मासु पाक्दैछ। अब मामाले पनि हालेर भ्याउनु आउनु भयो होला, झर हुन्छ। त्यसपछि हामी खानासाना खान्छौँ, भोक लाग्यो। केटाहरूले त गएर मिठो मिठो खाइसक्यो होला, हामी है ढिलो भयो।
हामी बिजोग
ठिक छ, केही भएन। अब खाम, अब पाक्दैछ के अरे, बिस्तारै खाम। ओके है त, खाइयो दाजुभाइहरू, खाइयो मजाले। लोकल के कुरा दाइ भनिदिनु त?
लोकल दुम्सी भाले
दुम्सी भाले, दुम्सी भाले खाइयो। मामा दुम्सी भाले खायो होइन?
दुम्सी भाले खायो नि, खायो नि,
खायो है। कस्तो भएको थियो? मिठो भएन होला?
राखेको नि
मिठो भएको थियो।
मैले नपकाएको, त्यही माथि खप्टाइदिनु न मामा। हो मैले त उहाँ माथि राखिदिएर राख्नु त भा। ल अब दुम्सी भाले खाइयो मजाले। अब टक्क लगाएर एकछिन रेस्ट गर्नु मामा, एकछिन रेस्ट गर्नु। भात खाने बित्तिकै के काम गर्ने र, टक्क एकछिन रेस्ट गरेर अनि त्यसपछि मजाले दाइ त चप्पलै खोलेर है।
सिक्स ब्याग
खै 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 हेरौँ, छ रहेछ दाइको त। के भयो दाइ त्यो?
फेरि अपरेसन गरेर नि यो त नदेखाऊ है।
के नि हुन्न, के भएर पत्थर भएको थियो?
होइन भएको थियो नि पहिला।
धेरै चिर्दो रहेछ।
तिम्रो सिक्स प्याक देखाउनु भाइ।
मेरो सिक्स प्याक भयो ढल्छ सबैजना, मेरो सिक्स प्याक देखायो भने त कहाँ हुने।
अँ
ल अब खानासाना खाइयो। उतापट्टि होइन मामा औषधि हाल्ने उतापट्टि, यो पनि उतै लगेर
हजुर
यो 7:30सम्म त भने नि मामा, 8सम्म त हालिदिनु हुन्छ क्या, आधी
टक्क।
हुन्छ।
घन्टा क्या।
चिसोबाट यो बिरुवालाई तातो गराउने।
ठिक ठिक।
आज उता लगेर ढुसी हालिदिउँ न त पहिला, उता किराले खाएकोहरूलाई क्या, त्यहाँ चाहिँ ढुसी हालिदिन्छ आज।
ल ल अब जाऊँ एकछिन उतापट्टि जाऊँ, अनि रेस्ट गरौँ, यताउति गरौँ, अनि के के गर्ने गरौँ त्यसपछि।
ढुसी हालेपछि 3 दिन पछाडि चाहिँ त्यहाँ किराको औषधि हालिदिने क्या।
अनि ल खाना खान पाएन मामा फेरि कामतिर है।
हजुर
ल यो चाहिँ सबभन्दा धेरै किराले खाएको भन्नुभयो नि यो माथिसम्म।
हजुर
आम्मा स्मेल त कस्तो डेन्जर आउने है। कहिले आउनु त मामा, अलिकति खाइदिउँ, कस्तो हुँदो रहेछ? हुन्छ हुन्न?
हुँदैन नि।
मर्छ र मर्दैन? मरिन्छ मामा है,
ए ल
चैट हो।
एकदम
मर्नु मन लाग्यो भने त्यहीँ भेटनरीमा जानु पऱ्यो, औषधि किन्नु। किराले खाएको लिचीलाई भन्नु पऱ्यो, ल र आफै खाइदिनु है।
खानुहुन्न त्यही हावा कुराहरू त लभर भएर काम छैन।
किन ए के अन्त नि भने कि हो, त्यहाँनिर रहेछ सबभन्दा टुप्पामा खाएको, त्यहीँ हाल्नु भएको मामाले।
खाएको त नि।
ल अब खा त है, अब खा, पोल्छ होला यो औषधिले त। आम्मा।
यहाँ क्या किरा खाएको ल देखाइदिनु तिमीले।
ए अँ त्यो ऊ लागेको ढुडी लाग्यो है, सर्लक्कै देखिने यार त्यसलाई।
आमा देखेन? त्यहाँ
अब देख्छ नि त त्यसले है। हुन त अब उनीहरूलाई पनि अब के भन्ने। अब कुन कुन फल्छ दाइ? अब यो कुन कुन फल्छ बोटहरू
अब यिनीहरू करिब करिब सबै फल्ने बेला भएको त हो।
है?
अँ
ए चार, मलाई पनि दिनु न एउटा दुइटा बोट अब घरमा लगेर यसो घरतिरकै जग्गामा, अब अन्त जग्गा नभए पनि घरतिरकै जग्गामा लगेर सारिदिनु पर्ला जे है।
दिउँला क्या, दिउँला यार, दिउँला दिउँला। धुप धुप
ढुक्कको साथ। ल यो फल्छ, यो 100% फल्छ। यिनीहरू यत्रो यत्रो भइसक्यो। अब यसपालि थाहा हुन्छ, यसपालि म देखाउँछु नि तपाईँहरूलाई मजाले। ल औषधि चाहिँ यसरी हालिन्छ यसरी। अब के गर्ने, गाह्रो छ दाइ है, कहाँ भने जस्तो सजिलो हुने है।
अब काकाले नै हाल्दा होला नि औषधि त। काकाले नै हाल्दा होला नि औषधि।
ल दाजुभाइहरू, अब एकछिन मजाले घाम तापौँ। हामीले बदाम सदम पनि ल्याएको छौँ। अनि बदाम सदम खाँदै घाम ताप्दै बस्ने। अब आम्मामामा, घाम पनि यति ताप्यो कि कालो देखियो होला है दाइ मलाई त। बोट त कालो भइहाल्छ नि अब औषधि पाएपछि टक्क। हेर्नु त यत्रो बगैँचा छ दाइको। अनि माथिको चाहिँ त्यो आँप र लिच्ची छ त्यहाँ चाहिँ। अनि यो देखिरहनु भएको बोट चिनिसक्नुभयो होला तपाईँहरूले टक्क, बुझ्नुभयो नि, यो वाला हो। ल मामा यहाँ औषधि हालिदिनुहुन्छ, दाइ चाहिँ जुत्तै बोकेर टक्क। कता निस्किँदा हामी?
यतैबाट जाने नि, अस्ति आएको बाटो।
अस्ति त बार लगाएको छ त यार, कसरी जाने नि?
जाने त्यही बारबाट जाने हो।
बल्ल बल्ल उक्लेछ, त्यो रोड रोडै जाने।
अँ।
ए ल ल मामा लाग्नु पऱ्यो।
मामा नि अन्त, मामा नि माथि अन्त।
हो, यिनीहरू हाल्नै छ नि त मामाले।
अँ, अनि हालिहाल्छ नि अब।
ल मामालाई यसो यताउति होला, के भन्ने गाह्रो छ। ल दाजुभाइहरू, ल दाजुभाइहरू, अब बिस्तारै निस्किन्छौँ हामी पनि यसरी माथिपट्टि घुमेर। यो चाहिँ है अब गाडा बोट, आमा यार हेट, यो ठुलो भएपछि यत्रो हुँदो रहेछ। यो अर्को यहाँसम्म पुगेको। हट,
मामा
कतिको फल्छ दाइ योमा? पोहोर कत्रो फलेको थियो पोहोर?
अस्ति एउटा टिकटकको मैले ग्रुपमा पठाइदिएँ होइन,
मैले हेर्दै हेरिनँ,
त्यो दुइटावाला,
हेर्नुपर्छ फेरि एकचोटि।
दुइटा दानावाला।
अँ कस्तो तपाईँ नि यार, कत्रो कत्रो भने कति चाहिँ भने कि मैले कत्रो कत्रो भनेको र
कति भन्ने कुरा होइन क्या, अब कति त त्यो त कसले नापेको त नि आएर भने कि कति हुन्छ भनेर।
हेर्नु न, पोहोर देखाइहाल्यो नि तपाईँले यत्तिको फल्यो भनेर।
धेरै फल्छ कि।
यत्रो बगैँचा हेर्नु त। हामी जान्छौँ अब ऊ त्यो रातो त्यहाँबाट यहाँ 1 किलोमिटर छैन अरे दाइले भन्नुभयो। छ कि दाइ यार, बोलेन छैन भनेर ज्यान जाला। ल छ। ल अब बिस्तारै घरतिर लागौँ होला। अब म चाहिँ अहिले घर आइसकेँ। अनि उतापट्टि घर आएर टक्क नुहाइधुवाइ गरेर अनि एकछिन फ्रेस भएर बसेको। अनि हाम्रो अमुल दाईको बर्थडे छ कि, हिजो बर्थडे थियो। अनि आज चाहिँ यसो बस्यौँ दाजुभाइहरू बसौँ भनेर चाहिँ भन्नुभएको थियो। सो आज चाहिँ जानु लाग्यो अहिले चाहिँ। अनि जानुभन्दा अगाडि यहाँ सरजी हेलो भन्नुहोस्। थियो र हेलो। ल हिँड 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 हिँड्न उता, अहिले चढ्ने हो, चोखो पानी खाने होइन? ल हिँड, चोखो पानी खाने के के खाने के के भनिरहेको थियो। ल अब बर्थडे सड्डे मनाइन्छ, यताउति गरिन्छ है। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिराख्नु होला। आजको लागि बिदा लिन्छु। So bye bye guys, see you.